घाटा भएको भए त मैले पाल्दा पनि पाल्दैन होला, गर्दा पनि गर्दैन होला। मैले पहिलाभन्दा म धेरै लगानी बढाएको छु अहिले त सर। यो दसैँमा लगभग यो दसैँमा म चल्ला तपाईँको 1500वटा चल्ला हुर्काउने योजना छ सर। चल्ला मेरो लगभग 30,000को चल्ला चाहिँ लग्यो त्यो मान्छेले। अब दाइ मलाई यस्तो यस्तो चाहियो अरे, लु लैजाऊ, तिम्रो पनि आत्मा नरोस्।
घाटा कतिको होला, कसरी गर्दाखेरि फाइदा होला?
घाटा नाफा त त्यस्तै हो सर, नाफै भइहाल्छ, घाटा त कुनै हालतले पनि हुँदैन। विदेशमा अर्का ठाउँमा माया ममता गरेर राखिँदैन सर, काम गर्नुपर्छ। औषधिको भरमा पनि काम गर्नुपर्छ, औषधि खाएर पनि काम गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका गोकर्ण मन्दिरभन्दा ठ्याक्कै माथिपट्टि, उत्तर वाहिनी मन्दिरभन्दा ठ्याक्कै तलपट्टि बागमती खोलाको किनारामै रहेको हाँस पालनमा आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन, टर्की पालन, खरायो पालन, लौकाट पालन, परेवा लगायत विभिन्न पशुपन्छी पालन गर्दै आउनुभएको हाम्रो कान्छा लामा सरसँग भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्साइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो मन पऱ्यो भने पक्कै पनि सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएको छु। भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर लसो फ्याफुल्ला नमस्कार। मेरो कान्छो तामाङ, मेरो घर चाहिँ अब काभ्रे कोसीपारी, अहिले चाहिँ बसोबास चाहिँ गोकर्ण काठमाडौँ, गोकर्णेश्वरी वार्ड नम्बर 4।
हामी फेरि पनि आइपुगेका छौँ हजुरको फार्ममा।
हजुर, सुख यो भयो 2-3 वर्ष जति नै लगभग भयो।
कहिलेदेखि सुरु गर्नुभयो हजुर हाँस पालन?
अब हाँस पालन गरे चाहिँ व्यवसाय गरेको।
कोहीले चाहिँ एउटा मात्रै पालन गर्नुहुन्छ, तर तपाईँले हाँस पनि छ, कुखुरा पनि छ, टर्की पनि छ, बट्टाइ पनि थियो कि के हो हजुर?
हजुर हजुर, बट्टाइ पनि थियो पहिला चाहिँ, अहिले चाहिँ अलिकति बट्टाइलाई समय नमिलेको हुनाले मैले पाल्न सकिनँ सर। त्यसलाई पनि समय मिलाएर कुनै दिन हाल्छु होला मैले। अब यो गर्मी मौसम हाल्यो, अब राख्छु होला। बट्टाइको पनि माग छ मसँग, बजारमा मार्केट बट्टाइ पनि लिएर आउन बजारमा भन्छ, कोहीले बट्टाइ पाल भन्छन्, कोहीले त्यो सबै चिज एकै ठाउँमा राख्दाखेरि सबैले मन खिन्न भएन, आउँदाखेरि यो चाहिँ मन परेन, यो चाहिँ लान्छु भन्न पनि पाएँ कि सर। त्यो हिसाबले चाहिँ पाले हो सर। अहिले खराको मागो अस्ति चाहिँ खरा थिएन, तपाईँको युट्युबबाट भिडियोबाट देश विदेश सबैले हेरिसकेपछि मलाई खरायो चाहियो भन्छन्, कोहीले कोही डक्टर परीक्षण गर्नलाई मलाई खरायो चाहियो भन्छन्, आएको छ। अहिले एउटा मात्रै खरायो पालेको छ माउ, अब बच्चा पाउँदैछ उसले पनि। अब त्यही हुनाले चाहिँ सबै चिज राख्यो भने, मिलाएर राख्यो भने सबैलाई नै अब यहाँ पाउँदो रहेछ भन्ने आश्वासन चाहिँ हुँदो रहेछ। अनि यहीँ आउनुहुन्छ क्या किन्ने ग्राहकहरू चाहिँ।
यो व्यावसायिक रूपमा हजुरले यसरी चाहिँ पशुपन्छी, पशु त नभनौँ पन्छी पालनहरू होइन, कसरी गर्ने एउटा सोच विचार रहर के हो हजुर यो?
हजुर, रहर त यस्तो सर, अब विदेश जानलाई खोजेँ, विदेश पनि अब पासपोर्ट बनाएँ, हरेक चिज गरेँ, अब टाढा टाढा परीक्षा, अब मम्मी बुवाको माया अनि परिवारको माया, छोराछोरीको मायाबाट टाढा बस्न सकिनँ। अब नजिकै बसौँ, केही दुःख गरौँ, आफ्नै नेपालमै बसेर केही गरौँ, दुःख सुख केही गरौँ भन्ने सोच बोकेर चाहिँ मैले यो लक्ष्यमा छिरेँ सर। हाँस पालन कुखुरा पालन गर्न सिकेँ। अब मान्छेकै हेरेर मैले गरे हो सर। सबैभन्दा आफूले नै जानेर आएको त हुँदैन सर।
जस्तो विदेश जाने तपाईँ प्रोसेस गरिरहँदाखेरि यसरी हाँस पालन गर्ने सोच विचार कहाँदेखि आयो हजुर?
मलाई यस्तो सर, अब छोराछोरी भएको हुनाले अब आफू जस्तो आफू बसे जस्तो छोराछोरी त हुँदैन नि। आफूले त छोराछोरीको केयर गर्न सक्यो, पढाइ पनि राम्रो गर्न सक्यो। अब यतिसम्म यहाँ बसेपछि बाउ आमाको डर बोकेर छोराछोरीले पनि डर बोक्छ। अब बाउ एकतिर आमा एकतिर गर्दाखेरि डर पनि बोक्दैन, आमाले भनेको टाइममा पनि मान्दैन छोराछोरी। अहिलेको जमानामा छोराछोरीले अनि अलिकति बाउले भने त अलिकति मान्छ कि अलिकति ऊ गर्ला कि भनेर चाहिँ म विदेश पनि जान सकिनँ। अनि त्यही हुनाले चाहिँ अब के गरौँ, छोराछोरीको लागि नै के गरौँ, परिवारको लागि नै खुसी राखौँ, व्यवसाय गर्नलाई दुई चार पैसा कमाउनलाई पैसाको लागि रुनुपर्ने रहेछ कि सर, सम्पत्तिको लागि रुनु पऱ्यो म। किनभने आफूसँग सम्पत्ति नभए छोराछोरी पढाउन पनि नसक्ने भयो, केही गर्न नसक्ने भयो। अब विदेशै जाउँ भने अब अनपढ मान्छेले पढाइ अब कम भएको मान्छेलाई त्यति साह्रो हुँदैन, त्यहाँ पनि कामै गर्नुपर्छ, विदेशमा पनि दुःख सुख पसिना चुहाएरै काम गर्नुपर्छ। त्योभन्दा नि बरु यहीँ बसेर चाहिँ दुःख सुख गरौँ, राम्रो गर्छु अनि व्यवसाय गरौँ, छोरछोरीहरू पनि राम्रो होस्, आफ्नो परिवार पनि खुसीमै रमाओस्। यहीँ भएपछि त सबै नै राम्रो रमाइलो पनि भयो भन्ने कुरा चाहिँ सर मेरो लागिरहेछ।
अहिले आज हामी अलि हाँसको बारेमै कुरा गरौँ होइन हजुर?
हजुर।
एउटा एक दिने चल्लालाई कसरी चाहिँ पाल्ने, त्यसलाई कसरी हुर्काउने, कसरी मर्न नदिने, कसरी ठुलो बनाउने, त्यसको बारेमा पनि अलिकति भनिदिनु।
यो सानो चल्लामा चाहिँ किनभने हामीले माया गरेर पाल्नुपर्ने रहेछ सर। अब सुक्यारी बच्चाहरू आमाहरूले सुक्यारी बच्चालाई हुर्काए जसरी नै हुर्काएर बसेर अब घुलमिल गरेर स्याहार गर्नु पर्यो, दाना पानी टाइम टाइममा हेर्नु पर्यो।
स्याहार्नु पर्यो,
मैले यसरी नै दिएको छु दाना पानी, अब यसरी नै हेर्नु पर्यो, दाना पानी सबै चिज बुझाउनु पर्यो। यसलाई अब बत्ती टाइममा मिलाएर राख्नु पर्यो, तातो चिसो सबै मिलाएर राख्नुपर्ने रहेछ सर। त्यो हुनाले चाहिँ अलिकति गाह्रो चाहिँ त्यति खास गाह्रो त छैन सर। एक दुई दिन अब जस मान्छेले काम नगरुन्जेलसम्म मात्र त जो पनि जे पनि गाह्रो छ। एक्कासी काम गर्नलाई त जे पनि गाह्रो भयो नि सर।
गाह्रो
त्यो हुनाले यसलाई पनि त्यही जस्तो लाग्यो क्या सर मलाई। तालिम गर्नु पर्यो, मान्छेको हेरेर पनि गर्नु पर्यो। मान्छेले ओहो यसरी गर्दो रहेछ, यसरी गर्दाखेरि यस्तो हुँदो रहेछ भने मान्छेकोबाट नै पाठ सिक्ने त हो नि सर। एक्कासी त बुझेर आउँदैन, अनि सिक्यो भने सबै चिज आउँदो रहेछ, गर्न चाहिँ सकिँदो रहेछ। कमाउने भाँडोलाई आफूले नै सफा गर्नुपर्छ। यो हाँसलाई नि म हिजो रुएको थिएँ सर, तपाईँले पनि देख्नुभएको छ। रोएर के चाहिँ हुने हो र भाइ, सम्झाउनु मन सम्झिनु भन्ने कुरा हो। मैले सम्झेँ, कठोर पनि गरेँ, तपाईँकोबाट नि मैले ज्ञान प्रार्थना पनि सिकेँ, तपाईँबाट पनि मैले केही पाठ गुनासोहरू सिक्यो, राम्रो भयो। मलाई पनि हाँसेरै रमायो। अहिले चाहिँ त्यस पहिला पहिला रुन मन लागेको थियो सर, अहिले त खुसी नै छु, हाँस्या छु, रमाइलो छु। मलाई दुई चार पैसा व्यापार पनि हुन्छन्।
यो कहिलेदेखि सुरु गर्नुभयो भन्नुभयो हजुर हाँस पालन
यो लगभग 3 वर्ष भयो सर मैले हाँस पालन चाहिँ।
व्यावसायिक रूपमा?
हजुर, व्यवसायिक रूपमा। मलाई पनि थाहा थिएन पहिला त, योभन्दा अगाडि त अब ज्यामी काम गरेर हिँडेँ मान्छे म पनि होइन।
हजुर,
मान्छेले जेसुकै भने पनि मैले ज्यामी काम गरेर रङ रोगन गरेर हरेक चिज ठेकापट्टा पनि गरेँ, सबै चिज गरेँ, गाडी पनि चलाएँ मैले, सबै चिज गरेँ। त्यो भएर नभएको पछि चाहिँ मैले चाहिँ ओहो यो परिवारसँगै बसौँ न, दुई चार शब्द मिठो बोलेर पनि परिवारसँग मिठो तितो जे जस्तो छ त्यही खाएर बसौँ भन्ने हिसाबले चाहिँ मैले पालेको सर। अहिले आनन्द छु, बिहान पनि परिवारसँग खाना खान पाइरहेछ।
अहिले कति छन् हाँसहरू हजुर
अहिले लगभग तपाईँको यो सानो सानो चल्लाहरू चाहिँ लगभग 400वटा समथिङ छ।
ठुलोमा?
ठुलोमा त छ सर अहिले लगभग तपाईँको 400 450 जति छ। राम्रै चल्ला छ अहिलेसम्म त लगिरहेछ मान्छेहरूले। अब भइरहेछ उसको 3 केजी 3.5 केजी हाँस आएको छ। मैले यहाँ माथि साँखुमा पनि दिएको थियो एकजना दाइको, त्यसको दाइको हाँस मैले दिएको चल्ला हाँस मैले पाल्न ल पाल भन्यो, त्यसले ल बेच्ने काम गर्छ गर्दैन दाइ भन्यो, ल गर्छु तपाईँ पाल्नुहोस् नआत्तिनुहोस् हुन्छ म उठाइदिउँला हाँसहरू पाल्नु, पालेर दिएपछि म लगेर बजारमा बेचिहाल्छु, बजारको चलेको भाउ अनुसारले बेचिदिन्छु दाइ यता त भनेको। अहिले त्यसको हाँस बेचिरहेको छु मैले, त्यो दाइको पनि अब धेर थोर म उठाइरहेको छु हाँस पनि, आफूले पनि चल्ला दिने राम्रोसँग भइरहेछ।
यो हाँसहरूलाई कस्ता खालको रोगहरू लाग्दो रहेछन्?
यो रोग त सर मैले अहिलेसम्म 3 वर्ष पाल्दाखेरि चाहिँ लागेको चाहिँ देखेन। यो सानो सानोमा भनेको फाटाफुटो मर्ने भनेको र त अचानक मर्छ, कोही पानीले चिसो भएर पनि मर्छ डुबेर होइन। अब चिसो भएर यताउता दाना कोहीले अब दाना खान नपाएको हुन्छ, दाना खानलाई चाहिँ जस भाँडो फिजाएर दिनुपर्ने छ सर। मैले भाँडै फिजाएर दिएको छु, तपाईँले भिडियो गर्नुभयो, यसरी खुल्लै गरेर पालिरहेको छु। बेलुका भए चाहिँ अलिक तातो न्यानो पारेर गरिरहेको छु। अनि त्यसरी दियो भने सबैले दाना खान पाउने भयो, नमर्ने भयो। एकचोटि भिडियो म रोए पनि छ सर। अहिलेको यो पटक तेस्रो चौथो पटकमा म लास्टमा आएपछि हाँसले फाइदा दियो, राम्रो भयो, व्यवसाय राम्रो छ। किन्ने ग्राहकहरूले पनि ए तिमीले राम्रो काम गरेर छ, गर खाऊ, हामी पनि आउँछौँ, अन्डा घरैमा आउँछ खोज्नलाई, हाँस घरैमा आउँछ खोज्नलाई।
यो एक दिने चल्ला कसरी हुर्काउनु पर्ने छ?
यो एक दिने चल्ला चाहिँ तपाईँको तातो न्यानो पार्नु पर्यो सर, यसरी राख्नु पर्यो। अब यसलाई तातो कार्यक्रम चाहिँ पुग्ने, अब जो चल्ला कति पाल्ने भन्ने कुरो हुन्छ क्या, चल्ला अनुसारले बत्ती बाल्नु पर्यो। चल्ला चाहिँ 100-200वटा चल्ला छ भने 200वटा चल्लालाई त तपाईँको दुईटादेखि तिनवटासम्म सिम पनि बाल्नु पर्यो सर। तिनवटा सिम बाल्दाखेरि राम्रो हुन्छ, तिनवटा सिम बालेन भने त भएन, अब सिमको लागि पनि हाल्नै पर्यो। त्यही भएर चाहिँ तिनवटा सिम हालेर 250 वाटको सिम आउँछ अहिले त, नयाँ सिम आउँछ।
सानोमा कुन खाले दाना खुवाउने, कति टाइम खुवाउने?
सानोको दाना चाहिँ तपाईँको लगभग 3 हप्ता 4 हप्तासम्मै खुवाउनुपर्छ सर।
किनभने यसको रोगको अब उसको शक्तिलाई पनि शक्ति शरण दिनु पऱ्यो नि। आत्मालाई त यो बाहिरको भात खुवाएर त भएन, बाहिर भात खुवाउनु भन्दा नि भित्रको दानामा त किनभने औषधि भिटामिनहरू सबै चिज हुन्छ। यो ब्रोइलर दानाको औषधि जस्तै ब्रोइलर दाना त 30 दिन 35 दिनमा त काटेर खाने हुन्छ। त्यही भएर यसलाई चाहिँ किनभने 27-28 दिनसम्म हामीले चाहिँ दाना चाहिँ कन्टिन्यू ब्रोइलरको एक नम्बरकै दाना खुवाइरहने अनि जारको पानी दिने। म आफू जस्तो खान्छ त्यस्तै पानी दिन्छु, यसलाई जारको पानी नै खुवाउँछु। जार पनि देखिहाल्यो तपाईँले, जार यहीँ लिएर राख्छु उनलाई कन्टिन्यू।
एउटा हाँसले, एउटा माउ हाँसले कति समयसम्म अन्डा पार्छ, कति महिनादेखि अन्डा पार्न सुरु गर्छ?
यो अन्डा पर्ने चाहिँ सर लगभग मलाई चाहिँ 6 महिना नै लाग्यो, किनभने ब्रोइलर दाना खुवाएन मैले त्यति साह्रो। ब्रोइलर दाना खुवायो भए त होला मान्छेले पार्न पनि सक्छ होला, 4 महिना 5 महिनामा पनि पार्न सक्छ होला, वेट ल्याउन सक्छ होला। तर मेरो चाहिँ त्यसरी गर्न सकेन सर, मैले ब्रोइलर दाना खुवाउन सकिनँ। महँगो दाना 4000को दाना मैले खुवाउन त सकिँदैन। अनि त्यही हुनाले चाहिँ मैले चाहिँ अब यसलाई 3-4 हप्ता 4 हप्तासम्म लगभग चाहिँ मैले ब्रोइलर दाना एक नम्बर खुवाउँछु। त्यसपछि चाहिँ अनि भात अब तपाईँको चाहिँ लिएर खाना नै राम्रो खाना नै लिएर पार्टी बिहे भोजको राम्रो खाना लिएर अलि भात मात्रैले छानेर खुवाउँछु। अनि त्यसपछि आएर चाहिँ लास्टमा गएर चाहिँ अब भात खान थालिसकेपछि सबै चिज खान्छन्।
हाँसको लागि जुन यो खोरहरू बनाउनु भएको छ हजुरले, यो खोर चाहिँ कसरी बनाउँदाखेरि चाहिँ यसलाई राम्रो हुँदो रहेछ, कसरी खोरहरू बनाउन सकिन्छ?
हजुर।
अलिक सानो थोरै बजेटमा पनि खोर बनाउन सकिन्छ कि के छ हजुर?
सकिन्छ, धेरै महँगो पनि पर्दैन सर। खोरलाई त लगभग लगानी धेरै पनि चाहिँदैन सर। यो 6 फुटेको जस्तो 12 फुटेको जस्तो लिएर 12 जस्तो एउटा 12 फुटेको जस्तो लिएर त्यसले बिचबाट चिरेर खोर पनि बनाउन सकियो, किनभने खर्च अनुसारले बनाउने हो सर। अब बाँसलाई अब काठमाडौँमा बाँस किन्दाखेरि 220 रुपियाँ त बाँस अनिवार्य त्यहीँ पर्छ नै। अब त्यो बाँसलाई अब लिएर गऱ्यो भने पाल प्लास्टिकको पाल हालिदिने हो माथि, तपाईँले देख्नुभएको छ यत्रो प्लास्टिकको खोर यत्रै छ। यतिको खोरमा पनि तपाईँको लगभग 400वटा हाँस अट्छ मेरो यहाँ। अब 400वटा हाँसको लागि मैले खोर पनि बढाएको छु। तपाईँले पहिला भिडियोमा उता पनि छ, यता पनि खोर बढायो, उता पनि खोर बनाएँ। घाटा भएको भए त मैले पाल्दा पनि पाल्दैन होला, गर्दा पनि गर्दैन होला। मैले पहिलाभन्दा म धेरै लगानी बढाएको छु अहिले त सर। यो दसैँमा लगभग यो दसैँमा म चल्ला तपाईँको 1500वटा चल्ला हुर्काउने योजना छ सर।
यो दसैँलाई?
यो दसैँ अब आउने दसैँको लागि दाजुभाइ दिदीबहिनीको लागि पूजापाठको लागि अन्डा र हाँसको मासु र अन्डा चाहिँ म प्रत्येक दाजुभाइको लागि चाहिँ नटुट्ने, कतै नभेट्ने ल भन्ने पनि चिन्ता गर्नु परेन।
यो कति प्राय हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाँस पालन पनि गर्नुभयो, दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ भने अलिकति बजारको व्यवस्थापन भएन, बजार छैन हाँस पालन गरेर भन्ने कुराहरू, भन्ने प्रश्नहरू हाम्रो युट्युब च्यानलमा आइरहेको हुन्छ। हजुरले यसलाई कसरी मिलाउनुहुन्छ, कसरी चाहिँ गर्नुपर्ने रहेछ हजुरको अनुभवमा?
हजुरले भने जस्तो पनि सही कुरा हो। मेरो पनि पहिला योभन्दा अगाडि 100-200वटा हाँस लोकल हाँस दाइले नै उठाउनु भयो। तर के हुँदो रहेछ भने हाँसको मार्केटमा चाहिँ हाँसको बजार चाहिँ मैले बुझेको अनुसारले सर आफ्नो आफ्नो ग्राहक मात्र तान्ने क्या, हाँसलाई आफ्नो आफ्नो घुम्ने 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 अनि हाँस पसल घुमेपछि अनि हाँस पसल त किन्ने मान्छे त देख्यो। अब उसले चाहिँ अनि त्यहाँ अब कस्तो भने ओहो अर्कोले 450मा बेच्ने भन्छ, कोहीले 350मा बेच्ने भन्छन्, कहिले के भने यो बजारको रेटै भावै फरक बनाइदियो क्या सर, बजारको भाउ नै फरक बनाइदियो। हेर्नु अब बजारमा यतिमा पाउँछ कृषकबाट, अनि बेचेर त उसले त बेचिहाल्छ, फाइदा नखाए त कसैले काम गरिँदैन। मैले पनि 2-4 पैसा फाइदा आएर त मैले पनि चल्ला बेच्ने त हो नि सर, नभए त म त पहिला त योभन्दा त रुएकै हो, अर्काको हाँसको चल्ला लिएर त म त रुएको हो नि सर, तपाईँले पनि देख्नुभएको छ रुएको। अहिले चाहिँ म चाहिँ हाँसी खुसी किन हाँस्छु भने आफ्नै भयो, मरे पनि टेन्सन छैन, चिन्ता नगर्नु भन्छु म। पाल्ने मान्छे पनि म त्यही भन्छु दाइ, चिन्ता नगर्नु, 2-4वटा मर्दा चिन्ता नगर्नु, मऱ्यो भने म फेरि चल्लाको साटो चल्लै दिन्छु भनेको छु होइन। फेरि आउँदा त 100वटा चल्ला लग्यो, ए मऱ्यो यतिवटा मऱ्यो भने मलाई देखायो भने त म त गएर परेसान गरेर म चल्ला त दिएको छु, चल्ला दिएको पनि छु मैले, त्यसलाई खुसी पनि पारेको छु होइन सर।
अब हजुर,
त्यो त आफ्नो कमजोरी गरेर मऱ्यो, ए अर्काको सम्पत्ति मऱ्यो मरोस्, जे जे हुन्छ हुन्छ उसले थपिदिँदो रहेछ भन्यो भने चाहिँ त्यो चाहिँ मैले दिन सकिँदैन, मैले त्यसलाई 5-6वटा मात्रै दिन सक्ने हो।
हजुर,
हेर्नु मैले बढीमा दिने 8-10वटासम्म चाहिँ दिएको छु मरेको, हेर्नु है सर।
अब यो अहिलेकै कुरामा फेरि आउँ, कसरी चाहिँ बजार व्यवस्थापन कसरी गर्नुपर्ने छ? सुरुमा हजुरलाई कसरी घाटा भयो, अनि अहिले चाहिँ हजुरले भन्नुभएको थियो म अहिले खुसी छु भन्नुहुन्छ, अहिले आम्दानी कति जति हुन्छ?
फर्ममा त अहिले हाँस भयो भने त फाइदा त छ सर, किनभने हाँस त जसले पनि ल्याउने ल्याउने भन्छ, लोकल हाँस पनि ल्याऊ, ब्रोइलर हाँस पनि ल्याऊ, चाहिरहेछ दाइ भनेको छ उसले। भन्न चाहिँ मलाई फाइदा त मलाई फाइदा नभए त मैले यसरी पाल्दा पनि पाल्दैन होला। अनि त्यही भएर पनि अब कुरा गरिरहेछ यहाँ दाजुभाइहरूसँग पनि। अहिले यो हजुर, मेरो चल्ला लिने मान्छे पनि आइसक्यो होला, बाहिरतिर दाना लिन आउँछु भन्ने कुरो गरिरहेछ, हाँस त्यसैको बेचिरहेछ। त्यो मान्छेलाई मैले अस्ति चल्ला पनि लगायो, त्यसले चल्ला मेरो लगभग 30,000को चल्ला चाहिँ लग्यो त्यो मान्छेले। अब दाइ मलाई यस्तो यस्तो चाहियो अरे, लु लैजाऊ, तिम्रो पनि आत्मा नरोस्, राम्रो होस्, व्यवसाय राम्रो होस्, गरेर खाऊ यताउता भनेर मैले उहाँलाई पनि दिएर पठाएँ। चल्लाको साटो अन्डा नै लाने रे, ल लैजाऊ, निहाल्नुहोस् खानुहोस् भनेर भने।
अब यो हजुरले भन्नुभयो जस्तै जस्तो पहिला चाहिँ अलिक घाटा भयो, पछि आम्दानी भयो भन्नुभयो। अब अहिले जस्तो वैदेशिक रोजगारमा जाने युवाहरू जति पनि हुनुहुन्छ उहाँहरूले यसरी नै हाँस पालन गर्छु भन्दाखेरि कतिको आम्दानी होला, घाटा कतिको होला, कसरी गर्दाखेरि फाइदा होला?
घाटा नाफा त त्यस्तै हो सर, नाफै भइहाल्छ, घाटा त कुनै हालतले पनि हुँदैन। हेर्नु सर, अहिले चाहिँ किनभने अहिले पनि ऊ मेरो सासु आमा आउनुभएछ, सासु आमालाई पनि मैले यही हाँसमै पालनमा नै म गर्न लागेको छु। त्यही भएर चाहिँ मैले त्यो आमालाई पनि सासु आमालाई पनि यतै राख्न खोजेको छु। सालो केटा पनि आएको छु, सालो केटाको पनि पासपोर्ट छ, सबै चाहिँ विदेश जाने भन्छन्। यही दुःख देखेर यही माया ममता छोराछोरीसँगै रमाएर बस भनेर मैले त्यसलाई पनि यही हाँस फार्म नै खोलेर दिँदैछु। मैले त्यसलाई पनि चल्ला हालिदिन्छु, पाला राम्रोसँग पाला, यस्तो ठाउँमा लानुपर्छ, उस्तो एकदम ज्ञान दिँदैछु, पाल्नुपर्छ भन्ने सोच चाहिँ बोकेको छु सर मैले।
हजुर, अब विदेशबाट आउने युवाहरूलाई के छ सन्देश हजुरको?
भन्नु भएको छैन। म विदेश जाने दाजुभाइहरूलाई चाहिँ के भन्न सक्छु भने विदेशमा अर्का ठाउँमा माया ममता गरेर राखिँदैन सर, काम गर्नुपर्छ, औषधिको भरमा पनि काम गर्नुपर्छ, औषधि खाएर पनि काम गर्नुपर्छ। अर्का ठाउँमा रुएर भए पनि चिचारेर भए पनि कतिपय मान्छे त रोएकै छ विदेशमा पनि, कतिपय रोएका छन्, कतिपय उ छन्। त्यही भएर चाहिँ अब रुनुभन्दा बरु नेपालमै बसेर दुई चार पैसा जति छ त्यसमै रमाउँदा राम्रो क्या सर। पैसा नै कमाएर के गर्नु भने सर, पैसा नै तपाईँको धेरै कमाएर पनि पैसाले पोल्ने होइन, आखिरी चामलको भात किनेर खाने हो, जे जस्तो भयो भने दुःख सुख टारेर बस्ने हो होइन सर। अनि त्यही भएर यहीँ बस्यो भने त आफ्नो आमा बुवा दाजुभाइ परिवार छिमेकी वल्लो घर पल्लो घर हाँसी खुसी रमाइलो नि भेटघाट पनि हुने भयो, पार्टी बे भोजमा रमाइलो खुसी पनि हुने भयो, सन्चो बिसन्चो पनि खबर के छ हाइहल्लो गर्न पाउने भयो, त्यो खुसीको कुरा हो नि सर। विदेशमा गयो पैसा कमाउँछ नि के गर्नु सर, पैसा गएर कमाएर त आफ्नो जिन्दगी उमेर आधी उमेर बितेकै थाहा नहुने रहेछ सर। मेरै गाउँको छिमेकी दाजुभाइहरूको त्यस्तै भइरहेछ। अब विदेशमा गएको छ कोही अब जापानतिर, कोही कोरियानतिर, कोही अमेरिकातिर छन्, उनीहरूको जिन्दगी अब आधी बितेर आउनुहुन्छ, आधी बितेसकेपछि यहाँ कसैले न दाजुभाइ चिन्छ, न आमा बाउ चिन्छ, न छिमेकी छोरछोरीले फलाना को हो भनेर सोध्नुपर्ने स्थिति देखेँ क्या सर।
हजुर, हवस् त हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर दाजु,
हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर चाहिँ फेरि पनि हामीलाई भ्रमण गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यो
र आगामी दिनमा हजुरको फार्म, हजुरले गर्नुभएको हाँस पालन, कुखुरा पालन, खरायो पालन, टर्की, बट्टाई लगायत विभिन्न पन्छी पालनहरूको चाहिँ अझै प्रगति उन्नति हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्छौँ।
हजुर नमस्कार।